नेपालगञ्ज उपमहानगर स्वास्थ्य महाशाखा प्रमुख रामबहादुर चन्दले उपमहानगरमा कार्यरत सरसफाई कर्मीको पेशागत स्वास्थ्य सुरक्षाको कुरालाई ध्यानमा राखेर सरसफाई कर्मीका लागि पेशागत स्वास्थ्य तथा सुरक्षा नीति मार्गदर्शन 2081 तयार गरिएको बताउनुभयो।
जुन हाम्रो निष्कासन भएको फोहोरलाई हामीले समयमै सुरक्षित हिसाबले विसर्जन नगरेमा त्यसबाट हुन सक्ने हानिहरू, त्यसबाट हुन सक्ने असरहरू धेरै बढ्ने भएको हुनाले यो ऐनलाई टेकेर पनि हामी अगाडि बढेका छौँ।
नेपालगञ्ज उपमहानगरका प्रमुख प्रशासकीय अधिकृत रामहरि शर्माले एमडिएम फ्रान्स र बी ग्रुपको विशेष पहल कदमीमा उपमहानगरका सरसफाई कर्मीहरूका लागि पेशागत स्वास्थ्य तथा सुरक्षा नीति मार्गदर्शन 2081 गत कार्तिक महिनामै कार्यपालिकाबाट पास गरी हालै मात्र राजपत्रमा प्रकाशित गरिएको जानकारी दिनुभयो।
स्वास्थ्य सरसफाई कर्मीहरूले आफ्नो काम गरिरहँदा दैनन्दिनी रूपमा उहाँहरूले भोग्नु परेका समस्याहरूलाई पनि कसरी समाधान गर्न सकिन्छ, कुन कुन निकाय यसमा जिम्मेवार रहन्छन्, यसको संस्थागत व्यवस्था के छ, नीतिगत पाटो हामीले यसमा नै यी सबै कुराहरूलाई हामीले समेटेका छौँ।
कान्ति आरोग्य अस्पतालका डाक्टर रोमा बोराले स्वास्थ्य संस्थाबाट उत्पादन हुने फोहोरको व्यवस्थापनमा खट्ने सरसफाई कर्मीहरूको जीवन रक्षाको लागि नीतिले सहयोग पुर्याउने विश्वास लिएको बताउनुभयो।
सरसफाई कर्मीहरू यो जसले HIV, HBsAg, hepatitis B infected बिरामीहरूको जुन वेस्ट हुन्छ त्यसको सङ्कलन गर्छन्। त्यो गर्दाखेरि उहाँहरूलाई निडल प्रिक इन्जुरीहरू पनि हुन सक्छ। यो हुँदै गर्दाखेरि हेपाटाइटिस बी, एचआइभीको सङ्क्रमण हुने रिस्क पनि उनीहरूमा बढी हुन्छ।
बी ग्रुपका कार्यकारी निर्देशक डम्बर सुनारले खास गरी बी ग्रुपले फोहोरमा काम गर्ने सरसफाई कर्मीहरू निकै जोखिममा काम गर्ने भएकाले उनीहरूको स्वास्थ्य सुरक्षाका लागि आफूहरूले काम गर्दै आएको बताउनुभयो।
जो बाटोमा फालिएका प्लास्टिक जन्य फोहोरहरू सङ्कलन गर्ने हुनुहुन्छ एक प्रकारको भने अर्को चाहिँ ल्यान्डफिल साइटमा प्रत्यक्ष गएर यहाँबाट लिएर थुप्राइएको फोहोरमा चाहिँ सेग्रिगेट गर्ने अथवा त्यहाँ चाहिँ केही प्रशोधन गर्न, रिसाइकल गर्न मिल्ने खालको फोहोरलाई चाहिँ एकातिर राख्ने, जो कुहिनुपर्छ अर्कोतिर राख्ने, त्यस्तो खालको कामहरू गर्नुहुन्छ भने अर्को प्लास्टिक जन्य फोहोरहरू चाहिँ सङ्कलन गरी व्यापारीलाई बेच्ने खालको पनि हुनुहुन्छ।
नेपालगञ्ज उपमहानगरका उपप्रमुख कमरुद्दिन राईको अध्यक्षतामा सम्पन्न कार्यक्रममा एमडिएम फ्रान्सका country director doctor Nirmal Dhakal, B ग्रुपका अध्यक्ष डाक्टर इन्द्रबहादुर भण्डारी, नेपालगञ्ज उपमहानगरका प्रवक्ता प्रमोद रिजाल लगायतले आआफ्नो सुझाव दिनुभएको थियो। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।